जय श्री पुरुषोत्तम। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको सप्तम अध्यायमा भगवान श्रीकृष्णले अधिक मासलाई आफ्नो पुरुषोत्तम मास प्रदान गर्दै सम्पूर्ण महिनाहरूको राजा बनाइदिनु भएको दिव्य प्रसङ्ग सुनेका थियौँ। संसारले तिरस्कार गरेको अधिमास भगवानको कृपाले पूजनीय, मोक्षदायी र महान बन्यो। भगवानले यस महिनामा गरिएको जप, तप, दान र भक्तिको अनन्त फल प्राप्त हुने महिमा पनि बताउनु भयो। आजको षष्ठमो अध्यायमा कथा नयाँ मोडमा प्रवेश गर्दछ। हामी मेधावी ऋषि र उनकी दुखी कन्याको करुणामा कथा सुन्नेछौँ। विवाहको आशा बोकेकी ती कन्या भाग्यको पीडाले व्याकुल छ भने पिता मेधावी ऋषि पनि रोगले ग्रसित भई अन्ततः भगवान श्रीकृष्णलाई स्मरण गर्दै शरीर त्याग गर्नुहुन्छ। त्यसपछि टुहुरी बनेकी कन्याको विलापले सम्पूर्ण वन नै भावुक बन्छ। यो अध्यायमा संसारको दुःख, मोह, नियति र भाग्यवान स्मरणको महत्त्वलाई अत्यन्त मार्मिक रूपमा प्रस्तुत गर्दछ। अब श्रद्धा र भक्ति सहित सुनौ पुरुषोत्तम मास माहात्म्य अष्टमो अध्याय। सुतजीले भन्नुभयो, हे तपस्या नै धाम भएका ऋषिवर, विष्णु र श्रीकृष्णको संवाद सुनेर अत्यन्त रमाएका नारदले नारायणसँग फेरि पनि प्रश्न गर्नुभयो। नारदले भने, हे प्रभु, श्री विष्णु वैकुण्ठ फर्केपछि त्यसपछि के भयो त्यो कुरो मलाई भन्नुहोस्। ती आदिपुरुष विष्णु र कृष्णको जो वृत्तान्त छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेछ। नारदको यस्तो उत्तम प्रश्नले प्रसन्न भएका भगवान बदरीपति नारायणले फेरि पनि नारदलाई जगतलाई आनन्द दिने महान उख्यान सुनाउनुभयो। तब त्यो बालिका पनि मनमा नै सोच्न थाली, मलाई यस्तो सुख कसरी मिलेला? गुण र भाग्यको खानी, सुख सदा दिने पति र सज्जन छोराहरू कसरी पाउला भनेर यस्तो मनोरथ गर्न थाली। उसले यस्तै सोचिरहेको थिए, पहिले मेरो विवाह हुन लागेको थियो, तर भाग्यले बिगारिदियो। अब म के गरौँ? कुन देवतालाई उपासना गरौँ? अथवा कुनै मुनिको शरण परौँ कि कुनै तीर्थको आश्रय लिउँ? कसरी मेरो इच्छा पूर्ण होला? अरे शिव, मेरो भाग्य कसरी यसरी मस्त सुतेको छ? कोही पनि मलाई पत्नी रूपमा ग्रहण गर्न चाहन्न। पीडित भए पनि मेरो पिताजी मेरो भाग्यले मूर्ख हुनुभएको छ। आश्चर्य छ, विवाहयोग्य उमेर पुगेपछि पनि उहाँले मलाई सुहाउँदो वरलाई दिनुभएको छैन। मेरा सखीहरूमा म प्रमुख छु, तर कुमारी नै भएकाले पनि पति नपाएर दुःखले पीडित छु। जसरी मेरो सखीहरू पति सुख पाइरहेका छन्, त्यस्तो पति सुख म पाइरहेकी छैन। हाय, मेरी भाग्यमानी आमा पनि कहिले स्वर्ग हुनुभयो। यस्ता विचारले चिन्तित भएकी त्यो बालिका मनोरथ रूपी समुद्रको मोहरूपी पानीमा डुब्दै शोक र मोहरूपी भुमरीमा भौतारिँदै पीडित भइरहेकी थिए। ती ऋषिराज मेधावी पनि कन्यादानका लागि छोरीलाई सुहाउँदो वर खोज्दै पृथ्वी तलमा चारैतिर घुमे, तर मनपर्दो वर नपाएर आफ्नो मनोरथ निराश हुँदा भए। छोरीको भाग्य र आफ्नो भाग्य दुवैले मनोरथ पुरा नभएको मेधावीलाई दैव संयोगले बाटैमा अत्यन्त भारी ज्वरो आयो। सारा अङ्ग प्रत्यङ्ग छुटेला जस्तो गरी काठ गर्मीले ज्वरोले व्याकुल हुँदै श्वास गर्दै असहाय बेहोसीले रक्सी पिएको जडी झैँ बारम्बार लडखडाउँदै र लड्दै कसै गरी घर आइपुग्ने बित्तिकै ती पृथ्वीमा पछारे। डरले आत्तिएकी छोरी बुबा कहाँ आइपुग्नु नपुग्नुमा ती मेधावी ब्राह्मण त्यस छोरीलाई सम्झिँदै मरणसङ्ग हुँदा भए। नियतिको बलियो कारणले एकाएक काप्न थाले र कन्यादानको प्रसङ्गमा उठेको ठुलो उमङ्ग पनि बिदा भयो। यसपछि पहिले गरिएको गृहस्थाश्रमको धर्मको प्रभावले संसारका बसमा त्यागेर भगवान हरिमा चित्त लगाउनु भयो। मर्न आँटेका ती मेधावी मुनिले तुरन्त नीलकमलको पत्र जस्तो स्वर्णमय र निधारमा तीनवटा रेखाले सुन्दर स्वरूप भएकी श्री पुरुषोत्तम प्रभुलाई मनमा झलक्क सम्झे। हे रसका स्वामी, हे राधारमण, हे शक्तिशाली भुजाहरूले टाढैबाट देवताहरूको शत्रु दैत्यलाई मार्ने, हे उग्र डढेलो पिउने र कुमारी गोपीहरूका वस्त्र हरण गर्ने, हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीननाथ, दुखीहरूलाई उद्धार गर्ने हे प्रभु, संसाररूपी समुद्रमा डुबेको मलाई रक्षा गर्नुहोस्। सारा इन्द्रादिहरूका चाल तपाईँलाई प्रणाम छ। यस्तो ती मुनि मेधावीको वचन सुनेर भगवानका दूतहरू झट्ट मुकुन्द लोकबाट त्यहाँ आइपुगेर ती मरेका मुनिलाई हावारूपी हातमा समातेर ईश्वरको चरणमा ल्याए। आफ्नो पिताको प्राण गएको देखेर त्यो छोरी हाय हाय गर्दै रुन थाली र पिताको मृत शरीरलाई काखमा राखेर अत्यन्त दुखी भई विलाप गर्न थाली। न्याउली चरी झैँ धेरै बेरसम्म अत्यन्त दुखी भएर विलाप गर्दै बेहोल भएकी त्यो बालिकाले बाबुलाई बाँचेकै ठानेर भन्न थाली। त्यो टुहुरी बालिकाले भनी, हाय हाय, हे दयाका खानी, हे आफ्नी कन्यालाई सदा सुख आनन्द दिने पिता, कसको काखमा मलाई सुम्पेर आज तपाईँ वैकुण्ठ धाम जानुभएको हो? हे पिताजी, बाबु नभएकी टुहुरी मलाई अब कसले सहारा दिनेछ? मेरो न दाजुभाइ छन्, न बन्धुवर्ग छन्, न त मेरो तपस्विनी आमा नै हुन्छ। हे बाबा, मेरो भोजन र वस्त्रको चिन्ता अब कसले गरिदेला? वेदध्वनिले है त्यो शून्य घरमा कसरी म एक्लै रहौँली? हे मुनिश्रेष्ठ, निर्जन बने झैँ त्यो तपाईँको शून्य आश्रममा अब कसरी रहौँला? बरु म मर्छु, बाँचेर के प्रयोजन? हे छोरीलाई असाध्यै माया गर्ने बाबा, विवाह विधि नगरिकनै आज तपाईँ कहाँ जानुभयो? हे तपोनिधि, हे तपस्वी पिताजी, यहाँ आउनुहोस्, अमृत समान मिठो वाणी बोल्नुहोस्, किन चुपचाप रहनुभएको छ? हे बाबा, धेरै बेरदेखि सुत्नु भएको छ, अब उठ्नुहोस्, उठ्नुहोस् बाबा। यसरी भन्दै बलिन्धरा आँसुका धारा बगाउँदै त्यो बालिका प्रतिक्षण विलाप गर्न थाली र बाबु मर्नाले व्याकुल भएकी त्यो अत्यन्त दुखी बालिका न्याउली चरी झैँ नाको छोडेर रुन थाली। त्यो बालिकाले रुवाई सुनेर त्यस वनमा रहेका अरू ब्राह्मणहरू यस तपोवनमा यसरी अत्यन्त माया लाग्दो गरी को रोइरहेको छ भनेर ध्यानपूर्वक सुनेपछि यो त मेधावी ऋषिको छोरीको डाको हो भन्ने निश्चय गरी त्यहाँका तपस्वीहरू हडबडाउँदै मेधावी ऋषिको आश्रममा पुगे। त्यहाँ आइपुगेपछि छोरीको काखमा टाउको राखेका ती मरेका मेधावी मुनिलाई सबैले देखे। त्यसपछि त्यस जङ्गलमा आश्रम बनाई बसेका ती सबै मुनिहरू पनि रुला भए। त्यसपछि सबैले छोरीको काखबाट त्यो शव पर सारी अर्थीमा राखी शिव मन्दिरको नजिकैको शमशान घाटमा लगेर काठको चिता बनाई विधिपूर्वक दाह संस्कार गरिदिए। त्यसपछि त्यो कन्यालाई सम्झाइ बुझाइ ती सबै ऋषिहरू आफ्नो आश्रम फर्किए। यता कन्याले पनि धैर्य धारण गरेर काज क्रियामा यथाशक्ति मन लागेर खर्च गर्न थाली। यस प्रकार पिताको 12 दिनसम्मको औधवैदिक विधि गरिसकेर त्यो छोरी त्यसै तपोवनमा पिताकै आश्रममा रहन थाली। पिताको मरण रूपी दुःखको डढेलोले डढेकी त्यो बिचरा बालिका शुकदेवले पटकारिए झैँ, रम्भा अप्सरा झैँ र आफ्नो बाछो मरेर दुखी भएकी लैनी गाई झैँ अत्यन्त पीडित भई। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे कुमारी विलापो नमांष्टो अध्याय। हरि हरि।